सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामीहरू कक्षा 11 लाई कसरी इमिस नयाँ इमिसमा चाहिँ हाल्ने या अपडेट गर्ने भन्ने कुरा रहेको छ। साथीहरू, आज म तपाईहरूलाई देखाउन गइरहेको छु। ल, तपाईहरू यसरी इमिस खोलिसकेपछि स्टुडेन्ट रेकर्डमा क्लिक गर्नुपर्नेछ। त्यसपछि स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाई वर्ष 2080 चुज गर्नुहोला। साथीहरू, तपाईको कक्षा 11 को 2080 को विद्यार्थीको डाटा आएको छैन, त्यसले गर्दाखेरि वर्ष 2080 चुज गर्नुहोस् अनि कक्षा 11 चुज गर्नुहोस् अनि लोड गर्नुहोला। साथीहरू, हाल मैले एकजना विद्यार्थीको हालेको छु र तपाईलाई देखाउनको लागि म अर्को विद्यार्थीको पनि डाटा हाल्नेछु। यस्तै गरी तपाई पनि डाटा हाल्न सक्नुहुनेछ। साथीहरू, जस्तै म यहाँ हालिरहेको छु है, हेर्न सक्नुहुनेछ। ल साथीहरू, हाल्दाखेरि तपाई क्याप्स लक गर्नुहोला, किनभने सबै विद्यार्थीको डाटा हामीहरूले क्यापिटलमा नै लेखे राम्रो हुन्छ है। साथीहरू, यसरी लेखिसकेपछि अब म चाहिँ यहाँ जेन्डर चुज गरिरहेको छु, क्लास चाहिँ यहाँ देखाइरहेछ, ECD 1 2 3 के के छ। साथीहरू, यसरी भइरहेको छ, तर हामी यहाँ 2080 चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ क्लास 11 चुज गरौँ। त्यसपछि त्यो विद्यार्थीको जन्ममिति लेख्नुपर्ने हुन्छ। साथीहरू, म यहाँबाट लेखिदिनेछु है। साथीहरू, तपाईँ पनि लेख्न सक्नुहुनेछ। यसरी जन्ममिति लेख्दाखेरि हामीहरू आरामले यसरी लेख्नुपर्ने हुन्छ र लेखिसकेपछि साथीहरू हामी तिनीहरूको स्थान लेख्नुपर्ने हुन्छ। स्थान लेख्दाखेरि मैले यसरी चुज गरेँ र तपाईहरू पनि स्थान आफ्नो चुज गर्नुहोला। यो मैले डेमोको रूपमा देखाइरहेको छु है। साथीहरू, तपाईहरू पनि हेर्न सक्नुहुनेछ र यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ठाउँको नाम मैले लेखिसकेँ र त्यसपछि फेरि अर्को म हाल्न गइरहेको छु र यसरी तपाईहरू हाल्न सक्नुहुनेछ। म एकजना विद्यार्थीको देखाउने छु र यही विद्यार्थीलाई हामी 2081 मा पनि ल्याउन सक्नेछौँ है। साथीहरू, यसरी पहिला डाटा हालौँ र यहाँ चाहिँ म चाहिँ लेखिरहेको छु है। र त्यसपछि यसरी लेख्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ एनए गरौँ र स्कुल एनए गरौँ, स्कलरसिप 100% गर्ल हो, सब्जेक्ट चाहिँ जर्नल गर्नुपर्नेछ, सामान्य साधारण तर्फको। यहाँ चाहिँ फोन नम्बर छ भने राखौँ, छैन भने नराखौँ र बुवाको नाम अनिवार्य हो राख्नुपर्ने है साथीहरू, त्यसैले बुवाको नाम हामी लेख्छौँ। अनि त्यसपछि आमाको नाम राख्नेछौँ। यसरी आमा बुवाको नाम राखिसकेपछि यहाँ ग्रान्ड्स नेम भन्छ साथीहरू, गार्डन्स नेम्स है, यो पनि राख्न सक्नुहुनेछ। र हामीहरू यहाँ चाहिँ यही नाम राखिदिन्छौँ, गार्जियन्स है। गार्जियन्स पनि कसैको होला है, आमा बुवा इन्डिया छन् भने तपाईँ उहाँको गार्जियन जस्तै बाजे हुनसक्छ, उहाँहरूलाई राख्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू हामीहरू अब एडमा क्लिक गर्नेछौँ। एडमा क्लिक गरिसकेपछि साथीहरू कक्षा 11 मा हाम्रो दुईजना एड भइसकेका छन्। यसरी चाहिँ कक्षा 11 मा दुईजना विद्यार्थी भइसकेका छन् र यिनीहरूलाई अपडेट गर्ने, कक्षा 11 लाई म अपडेट गर्ने अर्को भिडियोमा सिकाउने छु। साथीहरू, 2081 मा पनि कक्षा 11 को हामी डाटा हेर्न सक्नेछौँ, तर हाल चाहिँ कुनै पनि डाटा आउने छैन, किनभने कक्षा 11 मा कुनै पनि डाटा अहिले छैन हैन 81 मा। अब यसैलाई अपडेट गर्न म अर्को भिडियोमा सिकाउने छु। यो भिडियो मन पर्यो भने साथीहरू लाइक गर्नुहोस् र यो आजको यो भिडियोको साउन्ड क्वालिटी, भिडियो क्वालिटी कस्तो छ, राम्रो छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ, राम्रो छैन भने सुधार गर्नुपर्ने छ भने साथीहरू तपाईँ सुधारको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ। हस्त धन्यवाद साथीहरू, अर्को भिडियोमा हामी अझ हेर्नेछौँ। आजलाई यत्तिकै।